नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 परम्परागत तथा शास्त्रीय संगीत विधामा कसलाई दिइयो? चन्दन कुमार श्रेष्ठ। नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 लोक संगीत विधामा कसलाई दिइयो? बोमबहादुर कार्की। नेपाली संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 संगीत विधामा कसलाई दिइयो? तारा थापा। नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 नाटक विधामा कसलाई दिइयो? गोपाल देवान। नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 नृत्य विधामा कसलाई दिइयो? जोगेन्द्र केसी। सबभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? कर्णाली प्रदेश। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार सबभन्दा बढी महिला साक्षरता दर भएको प्रदेश कुन हो? बागमती प्रदेश। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार सबभन्दा बढी साक्षरता दर भएको प्रदेश कुन हो? गण्डकी प्रदेश। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार सबभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? मधेस प्रदेश। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार सबभन्दा कम महिला साक्षरता दर भएको प्रदेश कुन हो? मधेस प्रदेश। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? कोशी प्रदेश। नेपालका हालका महालेखा परीक्षक को हुन्? Tankamani Sharma Dangal. ICC T20 World Cup 2024 को उपविजेता देश कुन हो? दक्षिण अफ्रिका। स्मार्ट गोर्खापत्रको प्रारम्भ कहिलेबाट भयो? विक्रम सम्वत 2074 साल फागुन 2 गते। T20 world cup 2024 को उपाधि विजेता भारतले कति रकम पुरस्कार पायो? $24,50,000। T20 world cup 2024 कतिौं संस्करण हो? नवौं। T20 world cup भारतले कति अवधिपछि सन् 2024मा जितेको हो? 17 वर्ष। ICC T20 World Cup 2024 कुन देशले जित्यो? भारत। 16औं योजनाको अवधिमा नेपालको कृषियोग्य जमिनको कति प्रतिशत क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ? 50%। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा कति कति वर्षमा हुनेछ? 6-6 वर्ष। योगमाया राष्ट्रिय नारी स्रष्टा पुरस्कार 2081 कसलाई दिइयो? शान्ता चौधरी।